घरमा टिका सिका लगाएर कता जाने अब? सबैजना वहाँ जान्छन्, घुम्न सुम्न जान्छन्। अब हामी त बेरोजगारी होइन, हामीसँग पैसा पनि छैन, हामी त यसो प्रकृतिसँग रमाउने मान्छे। जङ्गलमा आएको छौँ फाइनल्ली हामी थाकल खान। यस्तो छ अवस्था जङ्गलको, स्याउलै स्याउला छ हेर्नुहोस्। ओ भुन्टे लोट्यो भएन। खै कति टिप्नु भयो?
यता यता
थाकियो। हामी चाहिँ तलबाट माथि आउन लगभग 15 मिनट लाग्यो, फेरि खजुर टिप्दै आउनु पर्ने। ए हेर्नु, कुनै कुनै ठाउँ त यसरी फल्यो। के भयो के अनि? अब हामी हाम्रो जङ्गलमा भएको एउटा मन्दिर निमेर पुगिसक्यौँ। हल्ला नगर। जङ्गलमा भएको एउटा मन्दिर निम्मै आएको छौँ, हेर्न सक्नुहुन्छ। यहाँ एउटा रहस्यमय लुकेको छ, सायद कतिजनालाई थाहा पनि छैन होला। यो मन्दिर एउटा सुर्खेतको चारकुने गाउँमा आफै उत्पन्न भएको हो भन्ने कुरा। यहाँ तल सिँढी छ होइन, कतिजना मान्छेहरूलाई थाहा पनि छ, कतिजनाले सुन्नुभएको होला, देख्नुभएको होइन होला। यो चाहिँ शिव मन्दिर जो यहाँ तल गाउँमा थियो, त्यो अहिले यहाँ माथि उहाँको पुजारी, मन्दिरको पुजारीले सपनामा देख्यो भनेर चाहिँ यहाँ भेटाउनु भएको मूर्ति म चाहिँ हजुरहरूलाई देखाउँछु। यो चाहिँ पुरा सुर्खेतको चारकुने गाउँको जङ्गलको बिचमा छ है, जो म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् हेर्नुहोस्, यो चाहिँ बिच इलाकामा पर्छ। अरे बाफ्रे, पानी राख्नु पर्यो। यो चाहिँ मन्दिर, यो चाहिँ मन्दिर हजुरहरूलाई म यस्तै देखाउँछु। तिनीहरू चाहिँ तल थाकल टिप्दैछन्, हेर्न सक्नुहुन्छ। हर हर महादेव, ओम नमः शिवाय। यो चाहिँ मन्दिर जो जङ्गलको बिचमा छ भनौँ। ओम नमः शिवाय, हेर्न सक्नुहुन्छ हजुर।